नमस्कार यहाँहरूलाई। म आज हजुरहरूलाई यो सामाजिक सञ्जालमा अहिले भइरहेको यो नकारात्मक कुराहरू र अश्लील चिजहरूलाई हजुर हामीले कसरी प्रश्रय गरिरहेका छौँ र यसको कसरी नियन्त्रण गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। सामाजिक सञ्जालमा अहिले हाम्रो अधिकांश समय बित्ने गरेको छ। हाम्रो यो गरिब र विकासोन्मुख देशमा यो सामाजिक सञ्जाललाई सही सही किसिमले प्रयोगमा गर्न सकिएको छैन। यसैबाट विदेशहरूमा आय आर्जन गर्ने गरिन्छ, ज्ञानवर्धक कुराहरू सिक्ने गरिन्छ, सकारात्मक कुराहरू सिक्ने गरिन्छ। तर हाम्रोमा धेरैजसो नकारात्मक कुराहरू र अश्लील कुराहरूलाई बढी प्रश्रय दिइरहेका छौँ। यो हामीहरूले नै दिइरहेका छौँ। हामीले बनाउँदाखेरि यस्तो बनाउने भनेका छौँ र यसको ज्वलन्त उदाहरण र प्रमाण के छ भनेदेखि हामीले हेर्नुहोस्, कसैले यदि नकारात्मक कुरो र अश्लील कुराहरू बनाएको छ भने त्यसकोमा लाखौँ करोडौँको मात्रामा भ्युज आउँछ, हैन। र हाम्रो त्यही हेरेको हुनाले अहिले सामाजिक सञ्जालले एउटा ट्रेन्डिङमा लैदिएर हजुरहरूले जे हेर्नुभएको छ त्यो चिजलाई ट्याक्क तपाईँहरूले हेर्ने एउटा प्रिफरेन्सको लिस्टमा राखिदिएको छ। त्यो कारणले गर्दा अर्कोले कहिलेकाहीँ हजुरको सामाजिक सञ्जाल मोबाइल चलायो भने पनि हामीले आफैलाई नकारात्मक असर पर्ने स्थिति देखा परेको छ। त्यसैले कृपया हामीले सामाजिक सञ्जाल चलाउँ। सामाजिक सञ्जाल भनेको ज्ञानको भण्डार हो, सकारात्मक कुराहरूको भण्डार हो। यसबाट हामीले अधिकांश धेरैभन्दा धेरै सकारात्मक कुराहरू सिक्न सक्छौँ। तर यसलाई हामीले नकारात्मक र अश्लीलताहरूलाई पनि प्रवर्धन र प्रश्रय दिइरहेका छौँ। कारण तपाईँहरूले हामीले त्यसलाई हेरिदिएका छौँ, लाइक गरिदिएका छौँ, कमेन्ट गरेका छौँ, सेयर गरेका छौँ र बनाउनेहरूलाई पनि सकारात्मकभन्दा नकारात्मक कन्टेन्टहरूमा बढी आक्रामक हुन थाल्नुभएको छ। किनकि सकारात्मक बनाइदिनु भयो भने हजुरहरूलाई हेर्न झ्याउ लाग्ने, पढ्न झ्याउ लाग्ने अथवा दिक्क लाग्ने हुन्छ भने नकारात्मक भयो भने लुकी लुकी हेर्नेको कारणले र हामी चाहिँ उहाँहरूलाई प्रश्रय दिएका छौँ। मैले उहाँहरूलाई यो कन्टेन्ट क्रिएटरलाई भन्दा पनि हामी हेर्नेहरूले पनि के गर्नु पर्यो भने ती हेर्ने त्यस्ता कुराहरूलाई हामीले यसलाई निरुत्साहित गर्नु पर्यो। निरुत्साहित कसरी गर्ने त भन्दा हामीले यदि सकेसम्म त्यस्ता कुराहरू हामीले हेर्दै नहेर्ने। यदि बाई the way हेर्दै गर्दा ट्रेन्डिङमा भएका कुराहरू आयो भने तपाईँले त्यसमा भएका कन्टेन्टहरूले कुनै समुदायलाई, कुनै वर्गलाई, कुनै जस्तै अश्लीलता कुराहरू, नकारात्मक कुराहरू, राजनीतिक कुराहरू आउँछन्, हुँदै नभएका हावा कुराहरू पनि आइरहेका छन् भने कृपया त्यसलाई हजुरहरूले रिपोर्ट गरिदिनुहोस्। रिपोर्ट गरिदिएर उसलाई यथोचित प्रमाण भएमा उहाँहरूलाई आफैले ब्लक गरिदिनेछ, छैन भने उहाँ मान्छेलाई नै ब्लक हानिदिनुहोस्, हैन। त्यससँग हजुरसँग एकजना व्यक्ति हजुरसँग जोडेका हजारौँ व्यक्तिहरूले असर पार्ने गर्छ र यसबाट नकारात्मक र यो अश्लील कन्टेन्ट बनाउनेहरूले पनि सुध्रिएर सामाजिक सञ्जाललाई सफा गर्नुहुनेछ, हैन, सामाजिक सञ्जाल सुधार्नुहुनेछ। र अहिले हाम्रो हरेक एउटा सिकाइको प्लेटफर्म सामाजिक सञ्जालै भएको हुनाले कृपया यसलाई तपाईँ हामीले नै सुधार्नुपर्ने अत्यावश्यक छ। यसलाई ढिलो नगरिकन हामीले सुधार्ने अभियानतिर लागौँ। सबैले यी कन्टेन्टहरूलाई नहेरौँ, लाइक कमेन्ट नगरौँ र यदि त्यस्तो अश्लीलता र घृणित अनि नकारात्मक कुराहरू छ भने कृपया नकारात्मक फैलाउनुभन्दा दबाएकै राम्रो हुन्छ। यसले एउटाले हजारौँलाई असर पार्ने गर्छ। यसलाई चाहिँ निरुत्साहित गरौँ, यसलाई प्रवर्धन र प्रश्रय नदिउँ। हस्त, धन्यवाद।